एकछिनमा सबै रेडी हुन्छ होइन, सब देखाउने। दामी छ यो डब्बा दही चाहिँ, दही खाने चाहिँ उहाँ अनि अनि यहाँ अर्को एउटा पनि त्यहाँ लेग पिस भइसक्यो।
म
यहाँमा चामल। इङ्ग्लिसै बोल्छ, गोठाबारी पढे हो, यति त बोल्नुपर्छ। खाउँ खाउँ ला यस्तै छ कि अनि अब खाए ल भन्नुपर्छ। खाना चाहिँ मिठै मिठै खानुपर्छ, तर थोरै थोरै खाने हो कि। यस्तो छ बिरयानी चाहिँ खत्रै बनाएको छ, जे होस् बनाउन पनि मिठै बनाएको जस्तो छ यसो हेर्दाखेरि।
म चाहिँ हुन्छु कि अनि त्यही भएर।
थप्ने मान्छेलाई चाहिँ फेरि थोरै पनि थप्नुपर्छ।
यो चाहिँ तेस्रो लट है सायद। तेस्रो लट त घरमा त आफै माथे, यहाँ त अब दिदीबहिनी छ।
मात्छु मात्छु भन्दा पनि दिन्न भन्नु न।
म मात्छु मात्छु भनेको मलाई दिएन यिनीहरूले। ल ठिक छ, यति मान्छे हुनुपर्छ। सम्पूर्णलाई नमस्कार, छ्याजालो। आज चाहिँ हामी अब तोमोदा चाहिँ अफिसमा चाहिँ अफिसको अब भनौँ न हाम्रो यहाँ अफिसमा चाहिँ आज स्पेसल आइटम बनाएर खानेछौँ अफिसमा होइन। के खानेछौँ, अब को को भएर खानेछौँ तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिने नै छौँ हामी। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म पनि भर्खर नयाँ नयाँ नै हो, अब सम्पूर्णले चाहिँ अब अलिक धेरै माया देखाइदिनु होला होइन। अब के के खाइन्छ बिस्तारै विस्तृत रूपमा हजुरहरूलाई देखाउनेछु है त।
अलिक सानो भाटा
त्यसो गरिदिनु छैन।
भाँडा ल्याउनु न।
यो चाहिँ अब कुकहरूले खै आज मिठो बनाउनु जस्तो लाग्यो मलाई।
त्यसो गर्दैन अब। भ्लग बनाउँदै भ्लग बनाउँदै आयो के भयो मनमा?
आज चाहिँ हामी यहाँ अफिसमा पुरै बिरयानी बनाएर खान लागेको छौँ, तर यो चाहिँ के गरे यो एकदम तेल यिनलाई पनि साउन्ड लागेको छ नि त।
प्याज फ्राई गर्नुपर्छ। साउन्ड गइसक्यो
यो मदर अल्सो कमी
नीचे।
उधर सातवटा लिएर आएको छ। सातवटामा चाहिँ अब एउटा शर्मिलाले खाने हो,
म त काटिदिन्छु होला हौ भाइ, काट्यो
पसलेले सातवटा दियो। मलाई थाहा छैन, म I don't have any idea, मलाई थाहा छैन।
यत्रो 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 अलिक पाक्न गाह्रो हुन्छ क्या।
अनि कुक तिमी हो नि त, अनि जाने त हामी बनाएर खाइहाल्छौँ नि, तिमीलाई किन फोन लाउँथ्यो र होइन त?
म काटिदिन्छु।
कुरो त ठिक गरिदिन्छु नि मैले फेरि। यो शर्मिला गुरुङ स्टाइलको बिरयानी त्यो अस्ति केरा चढेको ठाउँमा चाहिँ केरा चाहिँ फलेर बसिहाल्छ। म
एक दिन फेरि लिएर आउनु नखाने बेला भएपछि नसोधी ल्याए नि हुन्छ।
हुन्न ल्याउँदैन त्यो, अलिक सानो अलिक पुड्के खाले खाले
मोल नपुगेर बिचरा।
त्यहाँ उता देखाएर कता देखाएर मनोज दाइ आले
आलेमा अलि अर्को खाले चाहिँ खतरा हुन्छ त्यो चाहिँ अलिक। ल हेर्नुहोस्, यो चाहिँ ब्रोइलरको
लेग पिस
लेग पिस। आज यहाँ बिरयानी पार्टी हुँदैछ हाम्रो यहाँ तोबुदाजी अफिसमा चाहिँ, पेमा गुरुङको निवासमा। अब यहाँ लिएर आएको छौँ टक्क लाएर ब्रोइलरको खुट्टा त होइन तिघ्रा। बनाउनको लागि चाहिँ के के चाहिन्छ होइन सामानहरू च्याट्ट रेसिपी अब बिस्तारै हेर्नुहोस्। अब यहाँ प्याज फ्राई हुँदैछ, यता चामल यसरी पुरै भिजाएर राखेको छ, यता ब्रोइलर खुट्टाको तिघ्रा।
सेफले काटिरहेको छ यहाँ।
सेफले त के सेफ भन्ने, हिजो आज त भाँडा माझ्नु पनि सेफै त भन्छन्,
के सेफ भन्नु, किचन हेल्पर भन्छ त।
भाँडा माझ्नु पनि सेफै भन्छ आजकल
भन्दैन, कहाँ भन्छ।
है त। दामी हुन्छ आज चाहिँ पुरै। अब भनेर भनौँ भने अब कस्तो बनाउँछ कुकले।
फर्स्ट टाइम होइन,
फर्स्ट टाइम बिरयानी अब एक वर्षदेखि बल्ल, एक वर्ष भनेको बल्ल अहिले चाहिँ पुरा हुँदैछ।
एक वर्ष चाहिँ भएन है,
एक वर्ष भइसक्यो ल।
भएन ल।
के बोले छैन यस्तो विषयमा, तिम्रो दोस्तीले हो पेमाले भने अब लक्ष्मी भनेर।
तपाईँले लक्ष्मी बजार कि बिरुचोक त मैले मनोज दाइले भन्यो त्यही भएर मैले
अब पुरै हामी चाहिँ यो लेग पिस पुरै अब यसलाई मोल्न लागिरहेको छौँ होइन। यहाँ बेसार नुन हाल्नु भएको छ सेफले।
हजुर हजुर।
ओ माइक, माइकले अलिक बिर्सेछु मेरो यार, मैले हिजो नयाँ माइक किनेँ नि त,
हो ल्याउनु पर्छ नि जान्नु गरी।
ल्याउन। यो चाहिँ ब्रोइलरको तङ्गडी हो, तिघ्रा डढ्यो होला नि त प्याज त यार।
अनि प्याज त काँचै बनाउने हो नि, अहिले के दुइटा भाँडा फोहोर गर्ने भनेर।
भन्नु नि त मनोज दाइले आज बनाउनु।
तिमीले कहाँ सिक्यौ कुकिङ? घरमै?
मैले युट्युबमा
युट्युबमा। अहिले युट्युबको कुकले हामीलाई कस्तो बनाएर खुवाउँछ है त आज। अफिसमा चाहिँ यस्तो दामी दामी फुलहरू छ है, च्याटो लाएर अब यो फुलहरू नाइस नाइस फुलहरू छ, इनर प्लान्टहरू बन्दैछ होइन।
इन्डोर प्लान्ट, इन्डोर प्लान्ट।
तपाईँहरूलाई अब कसैलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ होइन। फुल चाहिँ फेरि खतरा बनाएको छ।
हामी सस्तो सस्तो मूल्यमा दिन्छौँ।
अब यो सोपो एकदम सस्तो मूल्यमा पाउनुहुन्छ तपाईँहरूले। हेर्नुहोस् यो चाहिँ यो चाहिएमा चाहिँ अब पेमा गुरुङलाई कन्ट्याक्ट गर्नु होला है त। त्यो केलाले कस्तो स्मेल हान्दा
के
र यहाँ अब हाम्रो ब्रोइलरको पिग राइस रेडी हुँदैछ होइन।
रेडी।
कति मासु खाएको यसले भन्दाखेरि गाह्रो छ।
सबैभन्दा म छिटो छु पर्खिनलाई।
यहाँ चाहिँ पुरै ब्रोइलरको खुट्टा पिग्रा भनौँ न, खुट्टा त के भन्नु हुँदैछ च्याट रेडी। ओहो गर्नुभयो।
चम्चा ल्याइदिन्छु नि।
यो चाहिँ अब पुरै अब यहाँ बिरयानीको लागि चाहिँ अब यो लेग पिस रेडी हुँदैछ। लेग पिस यहाँ यो यता पनि छ लेग पिस, धेरै छैन, खाने मान्छे पनि थोरै छ, त्यही भएर हामीले थोरै मात्रामा ल्याएको छौँ। यो प्याज फ्राई होइन यस्तो हुँदैछ, च्याट लाएर सबै रेडी हुँदैछ। च्याट मिठो खाइन्छ जस्तो लागिरहेको हो। मिठो त अब सेफले कस्तो खुवाउँछ त्यही खाने हो त। ए रातो हुँदो रहेछ नि त्यो फ्राई गरेपछि त, मलाई त थाहै थिएन त।
ए हो, के सोचिरहेको? म त प्लेट खोजेँ, त्यो हड्डीको प्लेट मात्रै।
यो चाहिँ यस्तो फ्राई भइरहेछ है। फ्राई भएर मैले अब चाख्दैछु, पाक्यो कि पाकेन मैले चाख्नु पऱ्यो होला नि त, पाके कि पाके छैन, हँ पाके कि पाकेन चाख्नु पऱ्यो होला नि त।
म चाहिँ दही छोड्छु तपाईँ।
अझै हाम्रो दही पार्टी हुँदैछ होइन, तिमी चम्चा लिएर आउँछौ। दही पार्टी,
औ फिरफिरे आयो, फिरफिरे।
दही पार्टी हुँदैछ हाम्रो यहाँ चट्ट लाएर गोर्खा बजार। यस्तो छ गोर्खा, फिरफिरी भान्जा आयो। हामी चाहिँ डब्बाको दही खाँदैछौँ, अब यो प्याकेटको खानु छोडेर डब्बाको।
धनी भएको।
यो चाहिँ अब यो दामी छ यो डब्बा दही चाहिँ। दही खाने चाहिँ उहाँ
म
अनि यहाँ अर्को एउटा पनि हुनुहुन्छ। जल हेलो स्पुन गर्ल, चम्चा आउला र अनि खाम्ला भनेको चम्चा नै आएन, लास्ट आफै आउनु पऱ्यो यार। ठ्याक तिमी मासु मात्र फुराफुरै गर्छौ यार। अब चाहिँ हाम्रो है ब्रोइलर भन्दाखेरि chicken leg piece is ready. Okay, एकछिनमा सबै रेडी हुन्छ होइन, सबै देखाउने। यो चाहिँ अब हाम्रो बिरयानीको लागि चाहिँ चट्ट लगाएर हेर्नुहोस्, अब चिकन लेग पिस रेडी भएको छ। हेर्दै खाउँ खाउँ लाग्यो। तपाईँहरू चाहिँ मुखबाट थुक ननिकाल्नु होला है साथीहरू, गाह्रो पर्छ फेरि हामीलाई। ए बिरयानी बन्दैछ, दामी भयो अहिले त।
खोइ यता ग्यास बल्दैन रहेछ।
अब हेर्नुहोस् साथीहरू, चट्ट यता यस्तो
नखिच्नुहोस् के भाइ राजा।
दुई किलो मोटा जस्तो देखेँ नि त मलाई त।
म मोटा छैन कि?
2 किलो मोटा जस्तो देखेँ त मैले त।
होइन, यिनीहरू यता कहाँ प्रेमा चाहिँ काठमाडौँ गएर मोटाएर हिँड्नु नि भएर।
पेमा त यस।
मोटाउँछ म झन्।
अब चाहिँ हाम्रो यहाँ बिरयानीको लागि च्याट्ट रेडी हुँदैछ। त्यहाँ लेग पिस भइसक्यो। यहाँमा चामल, बासमती चामल हो,
लङ ग्रेन।
लङ रेन्ज रेसिपी हेर्ने साथीहरू, यहाँ कुक अनुसारको रेसिपी। तर दाउरामा पकाउनु भयो काइता हुन्छ,
दाउरामा चाहिँ कसरी पकाउने होला है? म त के ठिकठाक रसदानी।
कस्तो खतरा हुन्छ।
खुवाउला होला साथीहरूलाई। Very tasty. के के हो?
I don't know.
इङ्ग्लिसै बोल्छ, गोठाबारीमा पढे हो, यति त बोल्नुपर्छ। हाम्रो चाहिँ यहाँ बिरयानी बन्दैछ पुरै अब कडाभन्दा कडा रूपमा। साथीहरूलाई खाउँ खुवाउला होला, यस्तै छ के गर्ने अब खाए ल भन्नुपर्छ। खाना चाहिँ मिठो मिठै खानुपर्छ, तर थोरै थोरै खाने हो कि।
एकछिन भिडियो बन्द।
यो चाहिँ अब बिरयानीको लागि चट्ट सबै रेडी भइसकेको छ। अब यहाँ छ यो प्याज फ्राई गरेको, यहाँ जस्तो यहाँ मास्टर सेफले अनेक किसिमले नयाँ टेक्नोलोजीको बिरयानी खाँदैछु म आज। कति घन्टा पाक्छ यो?
15 मिनटमा।
ओ नाइस।
अब घिउ हाल्नै भयो।
अब चाहिँ हाम्रो बिरयानी पाकिसकेको अवस्था, अब खत्रै पाकेछ। अब चाहिँ खत्रै हान्ने हो हामी होइन, दामी पाकिसक्यो हेर्नुहोस् है। यस्तो छ बिरयानी चाहिँ खत्रै बनाएको छ, जे होस् बनाउन पनि मिठै बनाएको जस्तो छ यसो हेर्दाखेरि। खत्रै भएको छ साथीहरू बिरयानी चाहिँ दह्रो हालिन्छ होला है टेस्ट। वाउ, हाम्रो बिरयानी चाहिँ एकदम टेस्टी भइरहेछ। आजको बिरयानी खत्रै भयो जस्तो छ है। पार्टी चाहिँ हेर्नु कस्तो महको महको बास आएको साथीहरू। उही यस्तो नै हुन्छ बिरयानीमा टङ्गडी।
अन्त मलाई चाहिँ तातो भयो।
क्याच this यो भोको लाग्यो फेरि।
भ्याएको त भन्दा बढी उब्रियो अब।
पोलिदिइराख्यो म है।
हातले खाने होला नि त बिरयानी भन्ने कुरो त।
हातले खाने त अनि कसले खान्छ? चम्चाले खान्न हामी त, चम्चाले।
चम्चाले खान्छ र?
पेमाले चम्चाले खाने हो। यस्तो मिठो बिरयानीको लागि एकदम धन्यवाद। तपाईँ ढिलो भएर चाहिँ अब बास्ना तपाईँले सुँघ्न पाउनु भएन, नत्र यहाँ कस्तो आएको थियो अब।
आमामामामा, यत्रो खान्छ हामीले।
मनोज दाइले खाने रे।
खान्छ मैले भोलि बिहानसम्म खानु पर्छ नि।
त्यो मुन्टाको भर्ती बन्द रहेछ मलाई अस्ति तपाईँ भोलि भोलि भन्दा भन्दा भरे खान्न भोलि खान्छु है भनेको।
भोलि भए चाहिँ
भोलि पनि
भोलि भोलि भन्ने कुरो कहिले आउँदैन थाहा छैन त अनि।
भोलि कहिले आउँदैन थाहा छैन।
घर गएर भात नि खाने रे मनोज दाइ।
खान्छ भात
त्यही भन्नुभयो नि त अनि।
यस्तो
आज पोर्टमा जितिसक्यो क्या पनि यिनीहरूले यो मनोज र पेमाले फोन गरेर ल्याङ ल्याङ गरेर हालाइदिनुको लागि।
अब खेल्नु जान्दैन अरूलाई दोष लाउनु पाउनै त्यहाँ।
कोनि अब आउँदा नआउने अनि यहाँ कार्यक्रम छ अन्त गएर हुन्छ।
किन नि कस्तो दाउ लगाइरहेको थियो यार।
वाउ कस्तो टेस्टी
खालि फोन गरे खालि उडाइदिए यार, खालि फोन गरेर खालि उडाइदिए।
नाटकै हो होइन।
मलाई त धेरै नहाले पनि
एक प्लेट त खान्छ अझ। ल तपाईँ खानु क्या, म देखाउँदिनँ तपाईँको भाग भनेर।
म त खान्नै धेरै त। ल भात पनि खाऊ, यसबाट नि गेडी खान्छ त भने।
खान्न भातको चाटै त हो अब। लाउनुहोस्, थप्नुहोस् है
खाना चाहिँ मिठो मिठै खानुपर्छ साथीहरू,
तर
खाना त मिठो मिठो।
तर थोरै खानुपर्छ है।
थोरै खानुपर्छ भन्नु।
जम्मा एक थाल रहेछ, धेरै छैन है फेरि।
खान्न त्यति त।
एक थाल छ जम्मा। मैले सुरु गरेँ ल।
तपाईँ डाइटिङ हो
डाइटिङ त होइन कि अलिकति।
यो फर्स्ट बाइट चाहिँ साथीहरूलाई ल।
होइन उयो मासुको दुइटा खानु न लाउनु।
यहाँ छ, यहीँ छ, भयो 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 भयो।
अर्को पनि खानु क्या, दुई दुईवटा भनेर ल्याएर दाइले।
कहाँ हुन्छ यस्तो भएन, थोरै भयो।
ल खा अनि
खाना चाहिँ मिठो मिठै खाने हो, तर मैले थोरै खाएको छु।
पेमा
जम्मा एक थाल त छ यहाँ।
टेस्ट गर्नु त।
पेमालाई अलिक थोरै भयो ल, कम्पिटिसन हो नि त पेमा मेरो त फेरि।
तैँले खान्थ्यौ
है एक कुकर खान्छु भनेर पेमाले। अनि
राख्यो त्यो।
के?
राख्नु न। भोलि मर्निङ गर्दा कसैले खानु भएछ यत्रो खाएर त।
नउठ्नै मिल्छ।
विजय दाइ भए ठिक्क हुने क्या मैले।
खास चाहिँ धेरै त खान्न म। अब यहाँ अब साथीहरूले बनाएर बिरयानी खाइदिनु पऱ्यो भने त्यो भएर यसो चाख्दिएँ मात्र हो, धेरै त छैन, जम्मा यति हो, अलिक मात्रै यति हो जम्मा।
यताको त झन् प्लेटै खाली गरेर थप मिलाइसक्यो।
धेरै नखानु भने दाइलाई मान्दैन।
प्लेट देखाउने क्या प्लेट।
धेरै खाइन है, थोरै खा।
थप्ने क्रम जारी छ।
सक्दैन।
एक बार त एकचोटि खानु हुँदैन कहिले नि। हो, त्यही त मैले थोरै राखेँ क्या।
आफ्नो भाउ सबै अन्त हाल्दैन।
म थप्छु नि त। म त मेरो बानी नि त्यही थोरै राख्ने सुरुमा।
यस्तो नबिले घटी खान्छ ल, यस्तो खायो भने त ल। यो चाहिँ पेमा गुरुङको भाग है। दाइले चाहिँ त्यो खाइ भ्याइसक्यो, फेरि अब नेक्स्ट लट थप्दैछ। दोस्रो लट है दाइको चाहिँ।
म दोस्रो लट।
हाम्रो त टन्नै छ यहाँ छ साथीको। नेक्स्ट लट है थप्दैछ।
बिस्तारै म सक्दैन।
भिडियो खिच्यो होला क्या। यहाँ बुढाबुढीको माया पनि देख्न पाइन्छ साथीहरू। एउटाले एउटालाई हालिदिने, एउटाले एउटालाई हालिदिने,
चिसो भएपछि त मिठो हुन्न नि।
एउटाले एउटालाई हालिदिने, एउटाले एउटालाई हालिदिने। कस्तो काइता।
म हालिदिन्छु।
होइन नि, यहीँबाट ल, भयो,
अनि मलाई
अनि तिमी के चाहिँ खाने भयो त सबै यता हालेपछि?
अनि थप्छु क्या।
ए लास्टै रहेछ यो दुइटा त यार, अनेक जाने रहेछ यार।
ब्यालेन्स मिलायो क्या। म चाहिँ हुन्छु कि अनि त्यही भएर।
थप्ने मान्छेलाई चाहिँ फेरि थोरै पनि थप्नुपर्छ।
लेग पिस त्यस्तो।
लेग पिस तान्नु भयो।
होइन, अर्को चाहिँ हड्डी त भयो क्या। ल, खाए ल।
चेस खाए ल। ऊ तातो पोल्यो ल। औ तातो।
मिठो मिठो मिठो।
मिठो चाहिँ साह्रै मिठो। यहाँ दोस्रो लट पनि भ्याइसक्यो दाइको चाहिँ अब।
मेरो चाहिँ आउँदैछ भने।
म त अन्तकाली नै हो खाने बेलामा त।
पेमाले चाहिँ थोरै खायो, मैले त यत्रो त खानु कसम चाहिँ यो दोहोरो लट हो तर धेरै हुन्छ।
जुठो खान कसरी नि?
के भयो त नखाने प्लास्टिक बोकेर लगाएर केटाहरू दिन्छु मलाई।
त्यहीबाट हाल्नुहुन्छ होला नि।
जाने खान त।
खान्छ है मनोज दाइले त्यसै नाटक पारे भने धेरै खायो भन्छ भने हामी कोहीलाई पनि भन्दैन, कुरकुर खानु।
यो कुकर शर्मिलाले खायो।
दाइ तपाईँलाई
भयो, म त पुग्यो।
पुग्यो छैन कि दाइलाई?
तपाईँलाई मलाई अहिले त्यो भ्याइस।
ओ यो हाल त तिमी।
म यो भ्याइस थप्छु कि।
नाटकै हो।
होइन, मन पर्दैन कि मलाई, तातो तातो मन पर्छ।
नाटकै हो। कहाँ चिसो छ त नि, यो दोस्रो लट हो, अब यत्रो चाहिँ खान सक्दैन।
यस्तो तातो।
थाहा भएको। थाल चाहिँ यत्तिकै मान्छेको चिटिक्क टल्किने गरेर चाहिँ हुनुपर्छ कि, त्यसै ज्यान त होइन नि त होइन। हड्डी हड्डी यो दोस्रो लट त होइन साथी हो, पहिलो लटै हो।
यो त दोस्रो लट जस्तो।
पहिलो लट देख्दा चाहिँ दोस्रो लट देखाएँ। यो चाहिँ तेस्रो लट हो सायद। तेस्रो लट।
यही नाटक नगर्ने है, सेकेन्ड लट।
तेस्रो लट, तेस्रो। कति थोरै हाल्यो कि पेमालाई हाल्यो।
म त हाल्छु यो।
त्यसै।
हान्दियो नि त बुढी, हान्दियो। तेस्रो लट के भयो त नि?
तेस्रो तेस्रो लट हानिदियो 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 शर्मिला।
हान्ने र। तेस्रो लट त भइसक्यो।
त्यो भ्याउँदिनँ, त्यो त्यसै वेस्ट गर्नु।
शर्मिला हालिदियो। ए टेस्ट कुरा हुन्छ।
पेमा।
पेमा कमा पेमा।
अलिक बेलुकामा कति
घरलाई फेरि जान राख्ने कि हो पकाएर।
चामल पनि जत्रो जत्रो हुँदै।
तर यो भोलि बिहान चाहिँ बासी झन् यस्तो मिठो हुन्छ कि।
अनि पहिला पहिला म त भिजनमा भन्दा त्यो बनाउँदाखेरि त त्यहाँ त म त प्लेटमा हालेर ल्याउँथेँ कि।
यहीँ खाने है। पुग्छ।
मेरो भाग यही छ त्यही। ओ शर्मिला, मेरो भाग यही छ नि।
हाम्रो सोलीले पनि बनाउँछ नि होइन?
दामी बनाउँछ।
सुनेको थिएँ मैले यति।
शर्मिलाले पनि राम्रै बनाउँछ।
मिठो बनाउँदो रहेछ।
शर्मिलाले पनि मिठै बनाएको।
अम्मा दाइ र
दुःख गर्दा पनि मिठो भएन भने तपाईँलाई।
दुइटै सँगै हो, एउटै हो।
सोली।
मिठो चाहिँ फेरि खाने बेला दुइटै मिठो बनाउँछ।
मिठो त मैले पनि बनाउँछु नि बुढी, होइन र?
खै थाहा।
होइन रे भाइ, सोधी भात खुवायो तपाईँले बनाएर खुवाएन होला अनि।
बनाएरै खुवायो होइन,
मैले पेमालाई के के खाएँ लाइफमा भनौँ न, के अरे मुस्ताङे आलु खुवाएँ, किमा नुडल्स बनाएर खाएँ, विङ्स के स्पाइसी विङ्स बनाएर खाएँ, स्पागेटी खुवाएँ, अनि के अरे थुक्पा खाएँ।
मुस्ताङबाट ल्याएको आलु।
खुवाइन भने त अनि।
खुवाएँ।
खुवाइन भने त पेमाले अनि।
खै म त खाँदैन।
तँलाई नि मैले काल तपाईँले डिफ्रेन्ट कुरा खाएँ
मैले
पिज्जा कस्तो लाग्यो भन्छ?
मिठो। किमा नुडल्स खायो भने हामीले।
मैले त खाएन।
किमा नुडल्स खुवाएँ।
यहीँ खाएन किमा नुडल्स?
किमा नुडल्स खाँदा नि, पिज्जा त खाएन नि त।
पिज्जा त जानुपर्छ, बर्पेल जाऊ।
लगेर जान्दैन के तपाईँहरूले?
होइन, अन्त पनि पाउँछ नि।
भर्खर।
भेटेपछि चाहिँ बार्ने त त्यस्तै हो।
उसले खान जान्दैन, खालि हामीलाई दोष लाउँछ। ऊ खान जान्दैन।
त्यो चाहिँ खानै मन लाग्यो।
हँ? म त
बिचरा विजय दाइले पर्सि खाने भनेर रहेछ, मनोज दाइले आजै खाने भनेर।
लो, मैले भने हो?
दाइले भने।
मनोज दाइले भने।
मलाई दोलायो, दाइले भने।
मैले त आज खाने पनि खाइहाल्यो भने कि त्यो भन्दा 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 ढिलो भयो नि त, कति भयो सुनेको।
एक दिन।
त्यो दिन चाहिँ मलाई त्यो छिटो आइज भनेर चाहिँ त्यो कराउनु पाउँदैन।
ऊ त दाइलाई खिच्नु न, मलाई नखिच्नु।
त्योभन्दा बरु बाहिर गएर खा ठिक होला जस्तो लाग्यो।
होइन, म त आएर मलाई त यति हो, योभन्दा नि यो भागभन्दा नि, खै यो भाग त सर।
थोरै हो।
मनोज भाइको सेकेन्ड लटको भन्दा पनि आधा चाहियो मलाई चाहिँ।
कहाँ सेकेन्ड हो त यो?
ए, फोर्थको हो त, बिर्सिरा।
थप फिफ्थ हो।
ए, फिफ्थ।
कहाँ यो टुमे सर भने चाहिँ? आयो शर्मिला, very good, thank you very much.
Thank you so much भन्नु न।
भेरी भेरी मिठो।
आरिगातो भन्नु न।
आरिगातो गोजाइमासु।
के भन्नुपर्छ दाइ मैले?
どういたしまして。
त्यो भन्ने।
धन्यवाद भनेपछि के भन्छ हामीले? त्यही भन्ने नि। Thank you भन्दा के भन्छ हामीले?
Welcome.
Welcome. त्यही भएर どういたしまして。
पेमालाई हालिदेऊ ल।
कपी पेस्ट।
हेलो, मैले खाइनँ भने लजायो। म त पुग्यो कि।
ए बाबा, बाबा।
यो बाटो यता ल्याइदिनु न।
वाउ, यति मान्छे चाहिँ गर्नुपर्छ, खासी भाँडा चाहिँ आफै माझ्नुपर्छ। मैले चाहिँ माझ्न लाएको थिएँ, फेरि दिदीबहिनी यहीँ भएर चाहिँ फेरि।
पकाएर नि पकाएर पनि दिन्छ, भाँडा पनि माझिदिन्छ हाम्रो दिदीबहिनी एकदम राम्रो।
दिदीबहिनी एकदम ठिक छ। म त घरमा त आफै माझ्थेँ, यहाँ त अब दिदीबहिनी छ।
भन्नु न।
म माझ्छु माझ्छु भनेको मलाई दिएन यिनीहरूले। ल ठिक छ, यति मान्छे चाहिँ हुनुपर्छ।
तर त्यो बाटा दिनु न दाइ।
कता? म एकदम भाँडा माझ्न रेडी भएर आएको थिएँ, यिनीहरूले चाहिँ भयो पर्दैन भन्यो। ल ठिक छ, धन्यवाद मिठो बिरयानीको लागि। अनि यसरी भाँडा माझिदिएको। भोलि पर्सि बिहा गऱ्यो भने टेन्सन छैन कि, भाँडा माझिदिन्छ, पकाउने छ है। अब चाहिँ अब हाम्रो बिरयानी पनि खाइ भ्याइसक्यो होइन। अब यो मिठो बिरयानी बनाएर खुवाउनु भएकोमा अब शर्मिला गुरुङलाई धन्यवाद भन्दै यो बिरयानी फेरि पनि यसरी चाहिँ बिरयानी बनाएर खुवाउनु हुन हार्दिक अनुरोध गर्दै आजको भिडियो चाहिँ अब भ्लग चाहिँ यहीँ सकेको घोषणा गर्न चाहन्छु। र सबैजनाले फेरि पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र पर्सि पनि यस्तै बिरयानी बनाएर खानिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।